नमस्ते, म डायटिसियन प्रियङ्का सैजु। म विगत 5 वर्षदेखि यो बीएनबी हस्पिटलमा एज अ क्लिनिकल डायटिसियन कार्यरत छु। आज म मोटोपनको बारेमा केही कुराहरू भन्न गइरहेको छु। मोटोपनकै बारेमा कुरा गर्दाखेरि सुरुमा हामीले मोटोपन भनेको के हो भनेर बुझ्नु पर्यो। मोटोपन या इङ्ग्लिसमा यसलाई ओबेसिटी पनि भनिन्छ। सो यो भनेको साधारण भाषामा बुझ्नु पर्दाखेरि हाम्रो शरीरमा असामान्य रूपमा बोसोको मात्रा थुप्रिँदै या थिग्रिँदै जानु हो, जसले गर्दा हाम्रो शरीरमा अरू समस्याहरू, हाम्रो हेल्थ समस्याहरू या स्वास्थ्य समस्याहरू पनि देखिन सक्छ। र अब यो WHO को रिसर्चहरू हेर्ने हो भने चाहिँ हाम्रो 1975देखि 2016सम्म आउँदाखेरि वर्ल्ड वाइड पपुलेसनमा 1.9 बिलियन मान्छेहरू चाहिँ ओभरवेटमा गनिनुहुन्थ्यो, भेटियो होइन। र त्यसमध्ये पनि 650 मिलियन पिपलहरू चाहिँ ओबेस हुनुहुन्थ्यो भनेर चाहिँ रिसर्च वाइज चाहिँ भेटिएको थियो। अब नेपालकै कन्टेक्समा कुरा गर्ने हो भने नेपालमा चाहिँ खासै धेरै यो रिसर्चहरू गरिएको चाहिँ छैन, तर 2013को रिसर्च अनुसार हाम्रो यो जेनरल पपुलेसनमा पनि, ओभरअल पपुलेसनमा पनि 21% मान्छेहरू चाहिँ ओबेस भेटिनु भएको थियो। अब मोटोपनको टाइप्सहरूको बारेमा या प्रकारहरूको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले बेसिक एउटा बीएमआई भनेर निकाल्नुपर्ने हुन्छ। बीएमआई भनेको चाहिँ बडी मास इन्डेक्स हो है। यो कसरी निकाल्ने भन्नुपर्दा हाम्रो बडी वेटलाई चाहिँ यो केजीमा लिएर हाम्रो हाइटलाई मिटर स्क्वायरमा लिएर डिभाइड गर्यो भने जुन रेसियो आउँछ त्यसलाई चाहिँ हामीले बीएमआई भनेर भन्छ। त्यो नम्बरले चाहिँ हामी कुन क्याटेगोरीमा पर्छ भनेर डिटरमाइन गरिदिन्छ। जस्तै 18.5 टु तपाईँको 24.5, 24.9 छ भने तपाईँ नर्मल वेटमा काउन्ट हुन्छ, तपाईँको हेल्दी वेट छ भनेर काउन्ट हुन्छ। त्यसै गरी 18.5 भन्दा तल छ, बिलो छ, 16 17 त्योभन्दा बिलो छ भने तपाईँ अन्डर वेटमा काउन्ट हुन्छ भने तपाईँको बीएमआई चाहिँ 24.9 भन्दा माथि छ भने तपाईँ ओभरवेटमा काउन्ट हुन्छ र त्यसै गरी 30 भन्दा माथि छ भने तपाईँ ओबेसमा काउन्ट हुन्छ है। सो ओबेसिटीको पनि 3 प्रकार छ होइन, क्लास 1, क्लास 2 र क्लास 3 भनेर। त्यसमा पनि तपाईँले अब क्लास 1मा के हुन्छ भने तपाईँको बीएमआई 30 to 35 भयो भने तपाईँ क्लास 1मा काउन्ट हुन्छ। त्यसपछि 35 to 40मा तपाईँको बीएमआई छ भने तपाईँ क्लास 2 भयो, क्लास 2 ओबेसिटीमा काउन्ट भयो होइन। र त्यसै गरी 40 भन्दा अबोभ छ भने तपाईँको बीएमआई क्याटेगोरी चाहिँ क्लास 3मा पर्ने हुन्छ। र यो सँगै कोही मान्छेहरू जिम गर्ने हुन्छ, वर्कआउट गर्ने हुन्छ है, अनि बडी बिल्ड गर्नुहुन्छ, यस्तो केसमा चाहिँ उहाँहरूको बडीमा मसल्स मास चाहिँ धेरै हुने हुन्छ। यो कन्डिसनमा चाहिँ तपाईँले बीएमआई निकाल्दाखेरि हामीले खासै यसमा बीएमआईको मान्यता चाहिँ गर्दैन। सो यस्तो कोही मान्छेहरूको एक्सर्साइजले गर्दा, वर्कआउटले गर्दा या बडी बिल्डिङले गर्दाखेरि बडी मास इन्डेक्स हाई छ भने चाहिँ यो ओबेसिटीमा काउन्ट चाहिँ हुँदैन। यसमा चाहिँ हामीले अर्को भनेको फ्याट पर्सेन्टेजहरू निकाल्न सक्छौँ। मोटोपनको कारणको बारेमा कुरा गर्नु पर्दाखेरि अहिलेको हाम्रो यो कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा हाम्रो लाइफस्टाइल र खानपिन नै आउँछ होइन, जीवनशैली र खानपिन नै आउने भयो। अर्को भनेको तपाईँको हर्मोनल डिसब्यालेन्सले गर्दाखेरि पनि मोटोपन हुन सक्ने चान्सेस हुन्छ। त्यो सँगैसँगै अर्को भनेको अरू कुनै अब जस्तै थाइरोइडको समस्या भयो तपाईँलाई होइन, अस्टियोआर्थराइटिस भयो, क्रुसिङ सिन्ड्रोममा पनि क्रुसिङ तपाईँको मोटोपन हुने सक्ने चान्सेस हाई हुन्छ। त्यो सँगै अर्को भनेको हाम्रो औषधि, विभिन्न औषधिको सेवनहरू जस्तै स्टेरोइडको सेवन भयो, एन्टी डिप्रेसन ड्रग्सहरू भयो र छारे रोगमा खाने औषधिहरूले गर्दाखेरि पनि तपाईँको मोटोपन हुन सक्ने चान्सेस हुन्छ। त्यो सँगै अर्को कारण भनेको हाम्रो महिलामा धेरै देखिने पिसिओएसको कारण होइन, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छ। त्यो सँगै अर्को कारण पनि छ, त्यसमा चाहिँ स्ट्रेस र अनिद्रा पनि पर्छ। हाम्रो धेरै स्ट्रेस लिने बानी छ, तनाव छ, अनिद्रा राम्रोसँग सुत्दैनौँ भने चाहिँ त्यसले गर्दाखेरि पनि तपाईँलाई मोटोपन हुन सक्ने चान्सेस हाई हुन्छ। र अर्को भनेको जेनेटिक पनि भइहाल्यो। मोटोपनबाट आउने कम्प्लिकेसनको कुरा गर्नु पर्दाखेरि हामीले त हेर्दाखेरि मोटो मात्रै भएको हो नि होइन, वेट मात्रै त बढेको हो नि भनेर बुझ्छौँ होइन, अनि एकदमै हाई वेट नहुँदासम्म गाह्रो पनि फिल गर्दैनौँ। कतिजना पेसेन्टलाई तपाईँलाई गाह्रो भएको छैन भनेर सोद्धाखेरि खासै गाह्रो छैन भन्नुहुन्छ, तर मोटोपनले गर्दाखेरि अरू रोगहरू पनि निम्त्याउने गर्छ। जस्तै अब हामीले सुनिरहेको भनेको डायबिटिज भयो एउटा, अर्को मुटु रोगहरू हुन सक्ने चान्सेस हुन्छ, तपाईँको हाई ब्लड प्रेसर हुनसक्छ छिट्टै।
अर्को त्यो सँगै सँगै तपाईँको थाइरोइडको प्रब्लम भइहाल्यो होइन, फ्याटी लिभर, तपाईँको फ्याटी लिभर डिजिजहरू हुन्छ, हाई कोलेस्ट्रोलहरू हुन सक्ने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि नै तपाईँलाई अरू समस्या भएर अब मृत्युसम्म पनि लान सक्ने चान्सेस चाहिँ मोटोपनले ल्याउन सक्छ। सो अघि पनि मैले भने हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैली, खानपिन खासै राम्रो छैन। अब अहिलेको कुरा गर्ने हो भने सबैजना धेरैजसो मान्छेहरू जब गर्नुहुन्छ, बाहिर गएर अफिसमा टेबल वर्क हुन्छ होइन। त्यस्तो केसमा चाहिँ हामी दिनभरि टेबलमै बसेर काम गर्यो, हाम्रो मुभमेन्टहरू हुँदैन, एक्सर्साइज केही पनि छैन, फिजिकल एक्टिभिटी जेरो हुन्छ होइन। त्यस्तो केसमा प्लस अर्को भनेको चाहिँ अब जुन मिल्सहरू या लन्च डिनर जे पनि खान्छौँ हामीले खानाहरू होइन, त्यसमा पनि हामी बाहिर काम गरिरहेको छौँ भने त अलमोस्ट सबै कुराहरू फास्ट फुड नै जस्तो हुन्छ। के खानुहुन्छ तपाईँले खाजामा या लन्चमा भनेर प्रायः जसो क्वेसन गर्दाखेरि पेसेन्टहरूलाई उहाँले चाहिँ मोमो, चाउमिन होइन, यस्तै कुराहरू, चाउचाउ, पास्ताहरू नै हुन्छ भनेर घरबाट लान भ्याउँदैन अनि बाहिर जे पायो त्यही खान्छु भनेर भन्नुहुन्छ। अब यो जुन मोमो, चाउमिन, पास्ताहरूको कुरा गऱ्यौँ नि, यो भनेको त सबै high dense calorie फुडहरू भयो, जसमा चाहिँ न्युट्रिएन्ट भ्यालु पनि राम्रो भएन नि त। एनर्जी कन्जम्सन चाहिँ हाम्रो हाई छ, तर जुन हामीले एनर्जी युज गर्नुपर्ने होइन, त्यो चाहिँ हाम्रो एकदम लो भएपछि तपाईँको मोटोपन कारण त्यही अनुसार देखिँदै जान्छ। अब मैले खाँदै खाँदैन धेरै, के अरे लन्च मात्र गर्ने हो या डिनर मात्र गर्ने हो या दुईचोटि मात्र खान्छु म भनेर भन्नुहुन्छ। तर त्यसमा चाहिँ के खानुहुन्छ तपाईँ भन्दाखेरि यस्तै मोमो, चाउमिन नै हो या पास्ता हो धेरै जसो भनेर भन्दाखेरि त त्यो भनेको हाम्रो न्युट्रिएन्ट फ्याक्टर अनुसार पनि राम्रो भएन नि त होइन। सो त्यो अनुसार तपाईँको बडीमा रोगहरू लाग्ने चान्सेस हाई भयो। मोटोपन घटाउनको लागि अहिले विभिन्न यो डाइट टेक्निक्सहरू भयो होइन, या डाइट नै वेट लस डाइट भनेर आइरहेको छ अहिले। त्यसमा पनि अब धेरैजसो अहिले एकदम पपुलर भनेको इन्टरमिडिएट फास्टिङ हो, जुन चाहिँ मलाई पनि एकदम राम्रो लाग्छ होइन। त्यो सँगै अर्को भनेको किटो डाइट भनेर सुनिन्छ होइन, पेलियो डाइट भनेर सुनिन्छ, मेडिटेरियन डाइट, ड्यास डाइट, तपाईँको अर्को भनेको क्लिन्स डाइट, कार्निभोरो डाइट होइन। यो डाइटहरू सबै हामीले सुनेको भरमा या इन्टरनेटबाट चलाएको भरमा, सोसियल मिडियामा थाहा पाएको भरमा चाहिँ तपाईँले आफै गर्न थाल्नुभयो भने यो सबैलाई यसले राम्रो काम गर्छ या राम्रो इफेक्ट गर्छ भन्ने छैन। कसै कसैलाई त नराम्रो पनि इफेक्ट गरेको हुन्छ। कतिजना पेसेन्टहरू मैले यसरी डाइट ट्राई गरेको थिएँ, झन् मलाई राम्रो भएन, झन् म बिरामी परेँ भनेर पनि आउनुहुन्छ होइन। सो यसरी आफै घरमा बसेर इन्टरनेटको भरमा या सोसियल मिडियाको भरमा डाइट ट्राई गर्नुभन्दा तपाईँले कुनै पनि डायटिसियन या न्युट्रिसनिस्टलाई भेटेर सल्लाह लिएर तपाईँको हाइट, वेट, BMI calculate गरेर तपाईँको यो फुड हिस्ट्रीहरू लिनुहुन्छ उहाँले होइन, त्यो अनुसार गरेर एउटा कुनै डाइट प्लानमा बस्नुभयो भने चाहिँ तपाईँको राम्रो हुनसक्छ। अब यो सबै डाइटमा तपाईँ बस्नुपर्छ भन्ने पनि छैन। इन्टरमिडिएट फास्टिङ नै मलाई राम्रो लागे पनि सबैलाई काम लाग्छ भन्ने पनि छैन होइन। तपाईँको जीवनशैली कस्तो छ त्यो अनुसार हेरिकन हामीले मिलाउने हो। त्यही भएर आफूले विभिन्न प्रकारको यो डाइटहरू, प्रविधिहरू ट्राई गर्नुभन्दा पनि कुनै पनि विज्ञसँग सल्लाह लिनुभयो भने चाहिँ राम्रो हुन्छ। मोटोपन घटाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा चाहिँ डेफिनेटली मोटोपन घटाउन सकिन्छ होइन, तर त्यसको लागि पनि आफू एकदम प्रिपेयर हुनु पर्यो। कन्सिस्टेन्सी भन्छौँ कि हामीले चाहिँ, एक दिन गऱ्यो, एक दिन कम खायो, अर्को दिन चाहिँ तपाईँले फेरि त्योभन्दा डबल खाइदिनु भयो भने त अभियसली घट्दैन होइन। तर अब तपाईँले कुनै पनि डायटिसियनसँग सल्लाह लिनुभयो, उहाँको डाइट प्लान अनुसारले, उहाँको सल्लाह अनुसारले गर्दै जानुभयो भने तपाईँको एटलिस्ट 3 to 6 मन्थ्समा राम्रो प्रोग्रेस चाहिँ देखिन सक्छ। अब मोटोपन हुनै नदिन के के गर्नुपर्छ भन्ने प्रश्नमा अघि भने जस्तै सबैभन्दा पहिला हामीले चेन्ज गर्ने भनेको हाम्रो लाइफस्टाइल हो र खानपिन हो होइन। जीवनशैलीमा चेन्जेस ल्याउनु पर्यो, अलि एक्टिभ हुनु पर्यो, फिजिकल एक्टिभिटीमा ध्यान दिने, एटलिस्ट 30 मिनट्स टु 45 मिनट्स चाहिँ कुनै पनि तपाईँको कार्डियो टाइपको या मुटुको ढुकढुकी बढ्ने, पसिना आउने खालको एक्सर्साइजमा ध्यान दिनु पर्यो तपाईँले। अर्को भनेको खानपिनको कुरा गर्नु पर्दाखेरि फर्स्टमा चाहिँ अब चिनीले बनेको खानेकुरा, गुलियो कुराहरूलाई सकेसम्म कम गरेर लगेको राम्रो। हाम्रो खानेकुरामा एकदमै धेरै चिनीको युज धेरै हुन्छ हैन। चियाहरू 3-4 पटक चिया खाइन्छ चिनी राखेर, थाहा हुँदैन हामीलाई। चक्लेट्सहरू उति नै मात्रामा खाइरहेको हुन्छौँ हैन। अब कहिलेकाहीँ आफूलाई ट्रिट गर्ने भनेको फरक कुरा हो, तर रेगुलर बेसिसमा चिनीको मात्राहरू नबढाउनु होला। अर्को भनेको रातो मासुहरू, राँगाको, खसीको बोसो भएको मासुहरूलाई सकेसम्म कम खाने बानी गरौँ हैन। कहिलेकाहीँ अब 3-4 महिनामा एकचोटि भनेको छुट्टै कुरा हो, तर रेगुलर बेसिसमै हप्तामा एकचोटि दुईचोटि तपाईँको रातो मासु हुन्छ भने त्यसले तपाईँको शरीरमा फाइदा गर्दैन। किनभने रातो मासुमा चाहिँ तपाईँको स्याचुरेटेड फ्याट हुन्छ, जसले गर्दा चाहिँ हाम्रो हाई कोलेस्ट्रोलहरू हुने चान्सेस हाई हुन्छ। त्यही भएर रातो मासुहरूलाई कम गर्नु पर्यो। अर्को भनेको तपाईँको आलु र आलुको प्रजातिहरू। हाम्रो नेपालीको खानेकुरामा चाहिँ आलुको प्रयोग एकदमै धेरै हुन्छ हैन। अब हामीले आलुलाई तरकारीको रूपमा लिने गर्छौँ नि त। सो भात दाल तरकारीहरू छ भने तरकारीमा आलु पनि मिक्स हुन्छ, या कहिलेकाहीँ आलु अचार बनाइन्छ, आलु भुटेर खाइन्छ हैन। त्यस्तो केसमा चाहिँ तपाईँले आलु खाँदै नखानु भनेको चाहिँ होइन, तर आलु खाँदाखेरि कुनै पनि अरू अन्न जस्तै खाना खाइराख्नु भएको छ कि भात खाइराख्नु भएको छ कि या च्याख्लाहरू नै भनौँ या रोटीहरू नै भनौँ, यस्तो कुरालाई चाहिँ कट अफ गरेर या कम गर्ने बानी चाहिँ गर्नु पर्यो। अर्को कुरा एड गर्नु पर्दाखेरि यो जुन कोल्ड ड्रिङ्क्सहरू, सुगरी आइटम्सहरू खाइरहेको हुन्छौँ नि हामीले, कोक, फ्यान्टा, यो फ्रुट जुसहरू भनौँ। अब हामीले फ्रुट जुस या फ्रेस फ्रुट जुस चाहिँ हेल्दी नै हो भनेर बुझ्छौँ, तर यो पनि खासै हामीले सजेस्ट चाहिँ गर्दैनौँ। बरु यसको सट्टामा तपाईँले फ्रेस फ्रुट्स नै खानु काटेर हैन, किनभने हामीलाई चाहिने भनेको फ्रुट्सबाट हामीले पाउने भनेको फाइबर हो एउटा चाहिँ, र अर्को भनेको भाइटामिन्सहरू पनि हो। अब जुस बनाउनुहुन्छ भने तपाईँले सबै फाइबर फाल्नुहुन्छ भने हामीलाई शरीरमा चाहिने फाइबर त हामीले पाएनौँ नि त। त्यही भएर सकेसम्म बरु फलफुल नै खाने बानी गरौँ, कुनै पनि सिजनल फलफुल भए राम्रो। त्यसपछि अर्को भनेको तपाईँको मैदाले बनेको खानेकुरा हैन, जस्तै चाउचाउ, चाउमिन, बिस्किट, मोमो, समोसा, पफ, पाउरोटी, नान रोटी, पास्ताहरू, पिज्जाहरू भयो। युजली कुनै न कुनै मिलमा हाम्रो कहिले ब्रेकफास्टमा भयो या लन्चमा, डिनरमा, स्न्याक्समा चाहिँ कुनै न कुनै बेला चाहिँ हाम्रो एउटा न एउटा मिलमा मैदाको प्रडक्ट चाहिँ राखेकै हुन्छौँ हामीले हैन। सो यस्तो कुराबाट चाहिँ तपाईँले मैदाहरू कट अफ गर्नुभयो र मैदाको एक्सचेन्जमा हैन, रिफाइन्ड फ्लोरको एक्सचेन्जमा तपाईँले यो होल ग्रेन्सहरू लिनुभयो हैन, या ओट्सहरू भनौँ न हैन, ओट्स, म्युस्लीहरू, यस्तो कुराहरूलाई तपाईँले एक्सचेन्ज गरिदिनु भयो भने तपाईँको फाइबरको इन्टेक पनि बढ्यो हैन। त्यो अनुसार तपाईँले हेल्दी कुराहरू पनि खाइराख्नुहुन्छ नि त। यसरी तपाईँले यो पाँचवटा कुरालाई ध्यान दिनुभयो भने मोटोपनबाट तपाईँ बच्न सक्नुहुन्छ।